बालेनलाई सुमेरु पर्वत जस्तै ठानेर नेपाली राजनीतिको पछिल्लो दौडमा नयाँ र पुराना पार्टीका नेताहरू घुमिरहेका छन्। एक स्थानीय तहको मेयर अर्थात् काठमाडौँ महानगरपालिकाको मेयर बालेनलाई मियो ठानेर यतिबेला उनैको वरिपरि राजनीतिको केन्द्र ठान्दै वार्ता र छलफलहरू भइरहेका हुन्। सामाजिक सञ्जालमा सिंहदरबार जलाउने भन्दै धम्कीपूर्ण स्टाटस दिने तिनै मेयर बालेनले गरेका कतिपय राम्रा कामको चर्चा पनि भइरहेका छन्। तर पछिल्लो समय उनलाई केन्द्रीय शक्ति जस्तै ठानेर आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारी र सुनिल शर्मादेखि उज्यालो नेपालका नायक साबित भएका कुलमान घिसिङ, जेनजी आन्दोलनका अगुवा हामी नेपालीका संयोजक सुदन गुरुङ हुँदै सहकारीको रकम संस्था मार्फत अपचलन गरेको आरोप खेपिरहेका रासपा सभापति रवि लामिछाने, नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरी लगायतको दौडधुपले निकै चर्चा पाएको छ। बुधबार बेलुकी र बिहिबार दिनभर जसो भएको यो दौडधुप र भेटघाट भने बालेनको कार्यालय वा उनको निजी निवासमा नभएर ललितपुर स्थित बालेनका सहयोगी कुमार बेनको निजी निवासमा भएको थियो, जहाँ पालै पालो गर्दै नेता र अभियन्ताहरू दौडिरहेका थिए, जहाँ जेएनजीका अर्की अभियन्ता रक्षा बमसम्मले स्थान र जिम्मेवारी पाएको पनि चर्चा चलेको छ। खासगरी जेएनजी आन्दोलन पश्चात विकसित राजनीतिक घटनाक्रम, वर्तमान सरकार, फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन, संसद पुनर्स्थापनाको चर्चा र नयाँ तथा वैकल्पिक शक्तिहरूको गठजोडकै लागि यो दौडधुप भएको नेताहरूले प्रतिक्रिया र उनीहरूको हाउभाउले पनि पुष्टि गर्दछ। यदिसम्म कि बिहिबार बालेन र रविबीच छलफल चल्दै गर्दा आफूले बाहिरबाट ताला लगाइदिएको र कुनै न कुनै निकास निकालेर मात्रै बाहिर आउन सुझाव दिएको सुदन गुरुङको यो अभिव्यक्तिले नै प्रष्ट गर्दछ।
ल, हाम्रो दुईजना नेताहरूभित्र हुनुहुन्छ। जबसम्म अब दुईजनाहरू मिल्नु हुँदैन तबसम्म चाहिँ यो गेट खोलिँदैन होइन। हामी चाहिँ यहाँ ताला लगाएर राखिदिरहेको छौँ। हाम्रो मेयर साहब र हाम्रो रवि लामिछाने दुवैजनालाई होइन। हामी चाहिँ यहाँ अब गार्ड थुनिदिएको, दुवैजना थुनिदिएको, मिलेर मात्र आउँछ नत्र आउँदैन।
कुरा नमिलेसम्म यत्तिकै यत्तिकै हो दाइ।
यत्तिकै हो, दुईजना यत्तिकै हो। चाबी हामीसँग छ,
दाइले अनि साँचो लाउनु भयो भने खबर आइरहेछ त भित्र।
साँचो त हामीले बोकिसक्यौँ नि त।
ए ल ठिक छ।
त्यस्तै केही दिन अगाडि मध्यरातसम्म छलफल गरेका रवि बिहिबार दिउँसो पनि बालेनलाई भेट्न ललितपुर पुगेका थिए। वान टु वान भएको भेटवार्ता र छलफल पछि रविले पनि निचोड त केही ननिस्किएको तर सकारात्मक भएको भन्दै आफ्नो अनुहार हेरेर थाहा पाउनु पर्ने जवाब सञ्चारकर्मीलाई फर्काएका थिए।
मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न। मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक जहिले चमकै हुन्छ।
यता बालेनसँग बिहिबार मात्रै छलफल गरेका ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले पनि फागुन 21 गतेको निर्वाचनबाट नयाँ शक्तिहरूको उदय प्रस्थान बिन्दु हुनुपर्ने बताएका छन्। नयाँ शक्तिहरू एक भएर अघि बढ्नुपर्ने विषयलाई नै लिएर आफूले बालेनसँग छलफल गरेको भन्दै नेपालको समृद्धि र सुशासनका लागि यो अपरिहार्य विषय भएको उल्लेख गरेका छन्।
फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ।
त्यसो त बालेनले बुधबार राति नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी, जेएनजी नेत्री रक्षा बम, विवेकशील साझाका नेता मिलन पाण्डे, डाक्टर भगवान कोइराला, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही, त्यसैगरी बिहिबार मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका र भर्खरै भारत भ्रमणबाट फर्किएका डाक्टर बाबुराम भट्टराई, कलाकार निश्चल बस्नेत, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी, जनमतका अध्यक्ष डाक्टर सीके राउत, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह, सञ्चारकर्मी सुरज सिंह ठकुरी, ऋषि धमला, पूर्व प्रशासक भीम उपाध्याय, सागर ढकाल लगायतसँग पनि छलफल गरेका थिए। त्यहाँ पनि वैकल्पिक शक्ति एक हुने र सहकार्यबारे लगभग टुङ्गो लगाएको नेताहरूको दावी छ। यसरी बालेनलाई केन्द्रमा राखेर नयाँ र पुराना शक्तिका नेताहरूले एकपछि अर्को गरी भेटवार्ता र छलफल गर्नुलाई वर्तमान राजनीतिक परिवेशबाट नयाँ समीकरण बन्ने र परिवर्तनकारी नयाँ र पुराना शक्ति एक ठाउँमा उभिन सक्ने आकलन भइरहेको छ। अर्कोतर्फ नेपालको राजनीति शक्ति केन्द्रबाट सञ्चालित हुन्छ भन्नेहरूले यो कसैको प्रयोगका लागि भएको र तत्काल एक ठाउँमा उभिए पनि दिगो नहुने ठोकुवा गरिरहेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।